सम्पूर्णलाई फेरि पनि त्यो प्रायः जसो सबै कुराहरू त यहाँ नै भनिसक्नु भएको छ, राखिसक्नु भएको छ। समय हेर्दाखेरि अब ठ्याक्कै 1:30 भइसकेको अवस्था चाहिँ आउनुपर्छ। मैले धेरै त बोल्न चाहिनँ, मैले खासमा अघि नै उहाँलाई पनि भनेको थिएँ, म सब स्ट्रेटली भेटेर चाहिँ उहाँलाई चाहिँ बधाई मात्रै दिन आएको थिएँ। आज चाहिँ अब विभिन्न कुराहरू पनि सुनियो सुन्नु होइन। अब अलिकति कुरा गर्दै जाँदाखेरि चाहिँ उतापट्टि भोटेको उतापट्टि भोटेको सबै चिज उता कसैले हामीलाई भित्र होला, होइन। अब सबैको आफ्नो आफ्नो तरिकाले चाहिँ एउटा व्याख्या पनि छ। त्यसले गर्दा अनि सरले हाम्रो प्रदीप सरले भन्नुभएको जस्तै चाहिँ हामी चाहिँ एउटा विचार गर्छौँ, छौँ, एउटा साझा पूर्वाली भन्ने एउटा जुन छ त्यसलाई चाहिँ हामी सबैले मनन गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ अब हाम्रो 23-25को लागि चाहिँ घोषणा पनि हाम्रो समाज छ। त्यसलाई चाहिँ अलिकति होइन एउटा चाहिँ राम्रो जस्तो साझा पूर्वाली छ त्यसलाई चाहिँ त्यसरी नै हाम्रो क्युसीभित्र रहेको जति पनि स्थितिहरू छ, जति पनि अब परिस्थितिहरू आउँछन् त्यसलाई चाहिँ एकसाथ एकमुष्ट रूपमा चाहिँ लिएर जानुहुन्छ भन्ने आशा छ। यहाँलाई चाहिँ आउने कार्यकाललाई चाहिँ कार्यकाल शुभ रहोस्, सफल रहोस् भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्ते। मैले दोहोऱ्याउन चाहिनँ, सबैजना मेरा अग्रजहरू हुनुहुन्छ र आज यस नेपाल आदिवासी जनजाति महासङ्घले जुन बधाई कार्यक्रम एनएनक्युसीको नेतृत्व परिवर्तन भइगर्दा आदरणीय दाजु हेम गुरुङज्यूलाई स्वागतका लागि र बधाईका लागि चाहिँ एउटा यो चिसिएको समाज देखिरहेको अवस्थामा एउटा न्यानो खालको आमन्त्रण गरेर चाहिँ हामी समग्र एनएनक्युसी परिवारलाई एउटा निमन्त्रणा गरिदिएर चाहिँ जुन समाजमा भ्रातृत्वको चाहिँ एउटा पुल जोडिदिनु भएको छ, त्यसको लागि म नेपाल आदिवासी जनजाति महासङ्घ परिवारलाई नै हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र थोरै मैले यहाँ भूमिकालाई जोडिदिन चाहन्छु। आज यो थोरै मौका भन्नुभयो, विभिन्न कुराहरू पनि आइरहेको छन्, त्यही कारणले गर्दाखेरि चाहिँ सर्वप्रथम त एनआरएनए संस्था नितान्त अरू विभिन्न राजनीतिक धार्मिक संस्थाभन्दा नितान्त फरक संस्था भएको कारणले गर्दाखेरि पनि यो भित्र पनि जनजाति पनि पर्छ, विभिन्न खालका राजनीतिक पृष्ठभूमिका सम्पूर्ण सङ्गठनहरू पनि जोडिने कारणले गर्दा नितान्त फरक छ। त्यसमा गएर बिल्कुलै हाम्रो सचिन सरले भन्नुभएको जस्तै गरी त्यहाँ चाहिँ राजनीति गरिनु हुँदैन भनेको चाहिँ एउटा छ, बिल्कुल पनि त्यो सही हो। र हामी यो समाजमा कसरी अगाडि बढिरहेका छौँ भन्ने कुरा मुख्य रहन्छ। विगतका मैले अतीत कोट्याउन चाहन्न, अतीत सबैको हुन्छ। गलत पाटा र सही पाटा दुई सिक्काका दुईवटा पाटा जस्तै छन्। हामीले सहीलाई औँल्याउन सक्नुपर्छ र हामीमै एउटा ब्रेनको एउटा पाठको सिर्जना भएको छ। विगतलाई हामीले हेर्ने हो भने यो समाजमा रहेर हामी यही समाजको चाहिँ अग्रज भन्छौँ, यही समाजलाई नेतृत्व गर्छौँ भन्छौँ, तर हामीले नेतृत्व गरिरहेको समाज कतातिर गइरहेको छ भन्ने कुरा चाहिँ हामीले आफ्नै आत्मसमर्पण गर्न सक्नुपर्छ, आत्मसात गर्न सक्नुपर्छ त्यो विषयमा चाहिँ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि हामीले विगतलाई नकोट्याउँ र आगामी दिनमा एनआरएन क्युसु पक्कै पनि एउटा यो पुल जोडिएको अवस्थाले गर्दाखेरि चाहिँ सम्पूर्ण यस क्युसुमा रहेका सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण आम जनमास, जो आम जनमासमा चाहिँ गैरालो छ, नेपाली मनहरू चिसिएको अवस्था छ, ओझेल परिएको अवस्था छ, त्यो मनहरूलाई चाहिँ फेरि पनि एकाग्र बनाएर सम्पूर्ण सङ्घ संस्थासँग चाहिँ हातीमालो गरेर यस क्युसीभित्र रहेका समस्याहरूलाई जति पनि आएका विद्यार्थीदेखि लिएर जति पनि यहाँ चाहिँ आएका समस्याहरूलाई पनि उठौँ गर्दै त्यसलाई चाहिँ समस्यालाई समाधान गर्ने कार्यमा पक्कै पनि एनआरएन क्युसु अग्रसर छ। र अब आगामी दिनमा पनि यहाँहरू जति पनि हुने यो आदिवासी नेपाली आदिवासी जनजाति महासङ्घ लगायतका सम्पूर्ण सङ्घ संस्थासँग पनि क्युसु हातेमालो गरेर अगाडि बढ्न चाहन्छ भन्ने कुरा पनि म प्रतिबद्धता गर्न चाहन्छु र मेरो नेतृत्वलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँको कार्यकाल जुन एक वर्षको कार्यकाल छ, सम्पूर्ण सङ्घ संस्थालाई विगतका सबै कुरा भुलेर एकपल्ट फेरि न्यानो खालको पुललाई चाहिँ जडान गरेर सम्पूर्ण सङ्घ संस्थालाई चाहिँ एकाग्र बनाएर अगाडि बढ्नको लागि पनि म यहाँलाई अपिल पनि गर्न चाहन्छु र यहाँसँगै म हातीमालो गरेर अगाडि बढ्न चाहन्छु, हेरोसु गनेका समाज भन्न चाहन्छु र यहाँलाई फेरि पूर्ण समग्र रूपमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले एनआरएनमा बाहिर बसेर हेर्दै गर्दाखेरि सरलतै केन्द्रदेखिको माहौल हेर्ने हो भने निकै नै एउटा चिस्याइलोपन छ, तर पनि हामी यो सानो क्षेत्रमा गर्दै गर्दा एनआरएनको भूमिका के छ भन्ने कुरालाई चाहिँ बाहिरबाट हेरिदिने हो भने हामीले बाहिर छौँ, बाहिर बस्ने साथीहरू जति पनि आम जनमासहरू हुन्छ उहाँहरूले पनि यही एउटै बेन्तो खाने हो, एउटै काम गर्ने हो, बाइतो गर्ने बाइतो गर्ने हो, काम गर्ने काम गर्ने हो। तर पनि त्यो बाहेकको रेस्ट गर्ने समय या केही समय हामी संस्था बसेर संस्थाको लागि चाहिँ एउटा समाजलाई अलिकति माथि पुर्याउने काममा चाहिँ लागिरहेको छ भने त्यसमा नराम्रो पनि हुनसक्छन्, राम्रा पनि हुनसक्छन्। नराम्रा कामलाई चाहिँ चिउरी गराइदिएर जो बाहिर हुनुहुन्छ होइन, खुट्टै तान्ने प्रवृत्ति मात्रै भयो, तैँले नराम्रो मात्रै गरिस् भन्ने हो भने त नराम्रोलाई मात्रै औँल्याइदिने भने त हेर्नुहोस् यति राम्रो देखिने सुनमा पनि दागै देखिन्छ नराम्रोलाई हेर्ने हो भने, तर पनि हामीले सुनलाई राम्रो भन्छौँ। त्यस कारणले गर्दाखेरि राम्रो चिजलाई चाहिँ हौसला पनि दिनुभयो भने यहाँ कति देखिन्छ क्या, राम्रो कामको लागि चाहिँ हौसला देखेको देखिँदैन। नराम्रो काम एउटा मात्रै काहीँ भुलचुकको बस केही नराम्रो भयो भने चाहिँ यो सर्वस्व टुङ्ग्याइदिने गरी चाहिँ ठ्याक्कै छोप्ने प्रवृत्ति छ। त्यसलाई पनि हामीले पनि आफैलाई सच्याउनुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि मनन गरेर जानुपर्छ जस्तो लाग्छ। यो तपाईँ हामी सबैको दायित्व हो। र अरू कुरा मैले केही भन्न चाहिनँ। यहाँहरूकै साथ, गाली सबै कुरा आत्मसात गरेर हाम्रो आदरणीय दाजु भुमजुङज्यू अब एक वर्ष कार्यकाल गाली खान आउनु भएको छ, ताली खान आउनु भएको छ। त्यसको लागि उहाँकै कार्यकालमा हामी पनि एकदम आत्मसात गरेर अगाडि बढ्दैछौँ। सबैजनालाई म फेरि पनि पुनः क्युसु एकता छ भन्ने चाहिँ समाचार जापानभरि जाओस्, यही नै आग्रह गर्न चाहन्छु र यसलाई सुरु गर्ने चाहन्छु। हस्।
तपाईँ क्युसुको यो चयनात्मक सबै विपसम्म हुँदै गर्दा हिजोको दिनमा जुन जुन कुराहरू भोलिको दिनमा तपाईँ आत्मसात भुमजुङजीलाई तपाईँ सपोर्ट गर्नुहुन्छ कि हुन्न भन्ने कुराहरू मलाई जडानमा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
यसो एकदमै हजुर म बसेर गरेँ, हजुरले यहाँको जवाफ राख्नुभयो भने पक्कै पनि हजुर लगायतको सम्पूर्ण आएको एउटा समस्याको एउटा प्रश्न चिन्ह खडा हो होइन, जो चाहिँ अब भनिहालेँ नि यो नेतृत्व हुँदै गर्दा नेतृत्व भनेको एउटा संस्थाको ड्राइभर हो, उसले गाडी कहाँसम्म लान्छ भन्ने कुरा त्यो भित्रका प्यासेन्जरहरू हामीहरू हौँ होइन, त्यसमा हाम्रो पनि जिम्मेवारी रहन्छ। र मैले अघि पनि भने विगतलाई तपाईँ हामीले निहालेका छौँ, यहाँनिर यो आदर्शका कुरा गरेर चाहिँ यो भन्ने खालको केही जरुरतै छैन जस्तो लाग्छ। तपाईँ हामीले निहालेका छौँ, यही समाजमा छौँ र विगतका भएका कुरालाई एउटा पाठको रूपमा लिएर आगामी उसमा चाहिँ हामीले सबै कुरालाई चाहिँ एउटा व्यङ्ग्य, ठुलो व्यङ्ग्य भएको छ, हामी समाज संस्था कता गइरहेको छ, ठुलो व्यङ्ग्य भएको छ र एउटा नयाँ आयाम फेरि के आएको छ। म फेरि पुनः भन्न चाहन्छु, आदिवासी जनजाति महासङ्घ एउटा जुन विषय ठुलो प्रश्न चिन्ह खडा भएको यो समाजमा आज यो खालको माहौल बन्नु नै सबैभन्दा ठुलो कुरो जडान भएको छ, त्यसलाई आत्मसात गरेर जाने कुरामा यहाँ दुविधा नै छैन जस्तो लाग्छ। Thank you so much.